हार्दिक स्वागत छ यो टिभीमा। 21औं शताब्दीमा जातीय विभेदको विरुद्धमा सडकमा आउनु पर्यो है।
बडो
कुन कुन युगमा कुन समयमा छौँ हामी भन्ने हो।
बडो मलाई पनि यो एउटा अचम्म लागेको छ। संसार माथि कुन ग्रहमा एस्ट्रोनट पठाउने भनेर तयारी भइरहेको छ। संसार एआईबाट चल्ने बेला आइसक्यो। आइफोन 16 खेलाउने, पृथ्वी छोडेर अर्को ग्रहमा जाने तयारी गर्ने, तर पृथ्वीमा आफू जस्तै अनुहार भएका, नाक भएका, मुख भएका, योग्यता विज्ञता क्षमता भएका मान्छेलाई चाहिँ यो खालको अपमानमा राखेको देख्दा म अपमानमा पर्ने मान्छेलाई त मलाई त खासै अनौठो लागेको छैन, तर मभन्दा ठुला भनिएका ढाका टोपी लगाएका, चस्मा लगाएका, कुर्सीमा बसेका, फुली लगाएका मान्छेलाई चाहिँ के खायो भने यस्तो बुद्धि आउँदो रहेछ भनेर म पनि अचम्म परेको छु। फेरि
त्यो त पछिल्लो क्रममा अब तपाईँलाई त पक्रिनेसम्मको रणनीति सरकारले गरेको छ भन्ने सुनिन्छ एक हिसाबले। अब तपाईँले के के तपाईँको अभिव्यक्ति पनि अब सरकार विरोधी, अझ प्रत्यक्ष रूपमा गृहमन्त्री विरोधी के अभिव्यक्तिका कारण चाहिँ तपाईँलाई पक्रिन सक्ने सम्भावना के कति छ? पछिल्लो क्रममा तपाईँले देख्नु भयो होला, अब आशिका तामाङदेखि प्रसाईसम्मलाई पक्रिँदै छोड्दै गरेको त त्यो दृष्टान्तै छ एक हिसाबले। सामाजिक सञ्जाल ऐन विधेयकका कुराहरू अर्को छन्। तपाईँ पक्रिन सक्ने सम्भावना देख्नु भएको छ, के छ त्यो विभागलाई?
तपाईँले भनेको जस्तो आशिका तामाङ, दुर्गा प्रसाई अरूले गरेको जस्तो आन्दोलन र यो दलितमाथि भएको यो अपराधको आन्दोलन एउटै होइन। अहिले बजारमा जे जे तलतिर भएको आन्दोलन, माथितिर भएको आन्दोलन, यो तिजको लहर चल्या जस्तो चलेको होइन।
अभिव्यक्ति, सरकारप्रतिको अभिव्यक्तिको कुरा।
मैले फेरि सरकारप्रति होइन, दलित समुदायप्रति सरकारको अभिव्यक्ति के थियो, गृहमन्त्रीको दलित समुदायलाई हेर्ने नजरिया के थियो, यो गृहमन्त्रीले गरेको अपराध के थियो, यो हामीले के दिएको त? यो त उहाँले उताबाट फायर खोलेपछि यो जवाफी फायर हो। यो जवाफी फायर आत्मरक्षाको लागि गरिएको यो जवाफी फायर हो। यो कानुनको भाषामा पनि उसले हान्यो भने हान्न पाइन्छ। त्यसैले गृहमन्त्रीले हामीमाथि बम पड्काउनु भयो, हामीले त लट्ठी मात्रै लिएर आएको हो, अझ खाली हात आएको हामी त, फेरि लट्ठी पनि होइन। गृहमन्त्रीले चाहिँ बमै पड्काउनु भयो, बन्दुकै पड्काउनु भयो, तर हामीले चाहिँ खाली हात मात्रै मुठी कसिया हो यो। त्यसरी बम बोक्नेलाई ठुलो कानुन लाग्ने कि बन्दुक पड्काउनलाई ठुलो कानुन लाग्ने कि मुठी पार्नेहरूलाई चाहिँ आफ्नै हातखुट्टा नलाएर आउनेलाई कुन कानुन लाग्ने भन्ने कुराको छलफल हुनुपर्छ। तपाईँले भनेको जस्तो छोप्ने तयारी होस्, मलाई आपत्ति छैन, तर मैले बार बार भनेको जस्तो गृहमन्त्रीले मलाई समाउँदा कति दिन, मैले गृहमन्त्री समाउँदा कति दिन, दलितले गृहमन्त्री समाउँदा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ उहाँले पनि बुझ्नुपर्छ। उहाँले दलितलाई समाउने मात्र होइन, दलितले फेरि गृहमन्त्रीलाई समाते दिन उहाँले हातैमा समाउने हातैमा लाउने, हामीले कठाल्न समाउने हो फेरि। त्यसैले कसले कसलाई कहाँ समाउने भन्ने कुराको चाहिँ त्यो हिसाब किताब हुन्छ, परिस्थिति अनुसार बन्छ।
जस्तै तपाईँले यस्तो अभिव्यक्ति बोल्दै गर्दा जस्तै न्याय छ, कानुन छ, संविधान छ, कठालो छोप्ने भनौँ पक्रिने लड्नेसम्मको अभिव्यक्ति दिँदै गर्दाखेरि त यो त अलिक अराजकता भएन भने।
होइन, योभन्दा ठुलो अराजकता, मैले बोलेको कुरा अराजकता हुन्छ। योभन्दा ठुलो अराजकता अहिले यहाँ जे देख्नु भएको छ तपाईँले, यो अराजकता ठुलो कि यो अराजकता ठुलो? मेरो भाइलाई बन्दुक लिएर लहटेको अराजकता ठुलो कि मेरो भाइलाई किन मारिस किन लहटिस भनेको अराजकता ठुलो? मेरो भाइहरूलाई मैले यही भने, मैले भन्नुहोस् उखान यसो मैले फेरि पनि भने, भेरी नदीमा नवराजलाई बगाएको मुद्दा ठुलो कि नवराजलाई किन बोलाएको भनेर चाहिँ माइतीघरमा बोल्ने खगेन्द्र सुनार मुद्दा ठुलो?
सामान्य एउटा तपाईँलाई जोड्छु, एउटा उखान छ, अनि यसो त झन् मुद्दा त झन् विचलित हुने भयो त, तपाईँको झन् विषय केन्द्रित हुने भयो त फेरि।
होइन, यो के गरे हो? मैले यही भने यो के गरे त? यो गृहमन्त्रीले गरे कि हो? यो के गरे हो? यो गर्न मिल्छ? यसो गर्न मिल्छ कि मिल्दैन? यसो मिल्छ भने गर्ने, फेरि हामीलाई आपत्ति छैन। गृहमन्त्रीले अहिले यो जसरी आछ यसो मिल्छ कि मिल्दैन?
होइन, गृहमन्त्री त्यसो गर्न मिले भन्दैन, फेरि तपाईँले पनि त्यसै गर्नुभयो, त्यसको प्रतिवाद त्यसैले इटको जवाब पत्थरले नै दिनुपर्छ भन्ने होइन।
होइन, मैले के गरेँ? होइन, मैले के भने, यो मैले जति गरेको छु यो त केही पनि होइन, यो सामान्य हो। यो यति बेलामा अन्य देशमा जस्तो हुन्छ भने जर्ज फ्लोइड नाम गरेको एउटा कालो जातिको मान्छेलाई अमेरिकामा प्रहरीले मार्दा त्यहाँ के भएको थियो, के हुनुपर्थ्यो? यस्तो मुद्दामा 6-6 जना मान्छेलाई नवराजहरूलाई भेरी पाउनु सकेको छैन। 6-6 जना नवराजहरूलाई भेरी नदीमा बगाउँदै गर्दा दलितले के गर्नु पर्थ्यो यो देशमा? कस्तो जवाफ दिनु पर्थ्यो यसले?
सब तपाईँले सही भन्नुभयो, तपाईँले सही भन्नुभयो, तपाईँले सही भन्नुभयो, तपाईँले सही भन्नुभयो, तपाईँले जोड्छु तपाईँलाई म जोड्छु।
ठुलो जाति भन्नेले चाहिँ मारिरहने। सुन्नुहोस् यो टेलिभिजनले पाउनु एकछिन
जस्तै तपाईँ त्यही त कहाँ छन् त नि दलितहरू भन्ने कुरा भयो कि तपाईँले आजभन्दा 4-5 महिना अगाडि भन्नुभएको थियो बिउ छर्ने समय हो यो, अब बिउ छर्यो अझै फलेन, अझै उम्रिएनन्।
हो। तपाईँले कहाँ छन् दलित भन्दै गर्दा असोज 3 गतेको भिडियो एकचोटि यो टेलिभिजनको आर्काइभमा पनि होला, तपाईँहरूले गएर फेरि एकचोटि हेर्नु पर्यो। असोज 3 गते 25,000 भन्दा बढी हजारौँको सङ्ख्यामा आएका दलितहरू केपी ओलीले पारी गरेको कार्यक्रम र हामीले यहाँ गरेको कार्यक्रममा कसका मान्छे कति थिए भन्ने कुरा असोज 3 गते एकचोटि तपाईँले त फुटेज हेर्नुभयो भने दलित कहाँ छन् कति छन्, भैपरि आउँदा एकचोटि मादल बज्यो भने दलितहरू कुन तालमा नाच्न आउँदैछन् काठमाडौँ, हामी मादल बजाउने तयारी गरिरहेछौँ। एकचोटि दलितहरू एकचोटि मादल राम्रैसँग बज्यो भने उठेर बसेर घुमेर उठी बसी नाच्न दलितहरू काठमाडौँ आउने तयारीमा।
तर पनि तपाईँको विचार, तपाईँको तर्क सम्मत छ, तपाईँ तर्क गर्नुहुन्छ, विचार गर्नुहुन्छ, एउटा एजेन्डा बोक्नु भएको छ, आफ्नो जातीय रूपमा केही होइन बोल्नुपर्छ भन्ने छ। तर तपाईँको अलिकति त्यो अलि भनौँ न अराजकता जस्तो, अलि बढी चाहिँ तपाईँ आक्रोशित जस्तो देख्दाखेरि फेरि नेतृत्व नै, तपाईँ लिडरसिप नै त्यसरी जानुभयो भने फेरि तपाईँको पछि आउनेहरू फेरि अलि भनौँ न अलि विश्वास नगर्लान् कि भन्ने मेरो त शुभेच्छा पनि हो तपाईँप्रति।
मैले फेरि पनि भनेको जस्तो अब मेरो अनुहारै यस्तै छ, अब कहाँ गतिलो अनुहार खोज्न जामहरू होइन, मेरो अनुहारै यस्तै छ। अन्याय नसहने र ओकलिहाल्ने बानीले नै मलाई विद्रोही बनाएको।
नत्र म पनि ढाका टोपी लाएर तपाईँ जस्तै पत्रकार बन्ने रहरले काठमाडौँमा छिरेको एउटा पत्रकार हुँ।
हो हो,
म पनि 16 वर्ष पत्रकारिता गरेको एउटा सम्पादक हुने हैसियतमा हुन्थेँ म यति बेला। ढाका टोपी लाएर, कोट लाएर, टाई लाएर हिँड्ने रहर त मलाई पनि थियो। त्यो हातखुट्टामा नेल लाएर हिँड्दा यो जन्मेकै कालो होइन, घामले कालो, रेलको धुवाले कालो भएको जस्तो चाहिँ यो परिस्थितिसँग लड्दा लड्दाखेरि चाहिँ यस्तो कुरा आएको। त्यही भएर मैले फेरि पनि भने, तपाईँ र तपाईँको यो प्रिय मिडियाले म जाजरकोटमा जाँदै गर्दा प्रहरीले बिच बाटोमा रोक्दा पनि योहो टेलिभिजनले मलाई त्यति बेला नवराज काण्डमा पनि लाइभ गरेको थियो र आज पनि ठिक परिस्थितिमा तपाईँ आइपुग्नु भयो। यो सत्यको आन्दोलन भएको हुनाले सबै साथीहरूसँग यो ढङ्गको एउटा समन्वय भएको छ। तपाईँले भनेर मलाई जसरी प्रस्तुत गर्न तपाईँले खोज्नुभयो, तपाईँले फेरि पनि भन्नुहोस्, विषय हामीले उठाएको कुरा के हो? आशिका तामाङले उठाएको पिसा फेर्न पाउने कि नपाउने भन्ने मुद्दा जस्तो, दुर्गा प्रसादले उठाएको लगाएर ऋण तिर्दैन भन्ने मुद्दा छ।
होइन म त्यहाँ शैलीमा भने
नाइ एकछिन, होइन म तपाईँलाई भन्दैछु, होइन शैली त योभन्दा खतरनाक हुनुपर्थ्यो। दलितको शैली त भूमिगत हुनुपर्थ्यो, बन्दुकसहित हुनुपर्थ्यो, सशस्त्र हुनुपर्थ्यो, होइन? हामी त निशस्त्र छौँ, माला लाएर हिँड्ने जोगीको शैली के हुने योभन्दा? हामीले त भनेको कुरा अब मेरो स्वर टटकारो छ, ठुलो छ, अनुहार कालो छ, अब बोल्दा रिसा जस्तो देखिन्छ फेरि मलाई मान्छेले, अनि यो त रिसाएरै लड्ने हिँड्ने भने जस्तो। अब गृहमन्त्री मुसुक्क हाँस्नुहुन्छ, चस्मा सार्नुहुन्छ, ढाका टोपी लाउनुहुन्छ, तर यस्तो काम गर्नुहुन्छ फेरि उहाँहरू। त्यसैले मैले फेरि पनि भनेको, तपाईँले भनेको जस्तो व्यक्तिगत रूपमा हामी गाँजा खाएर, भाङ खाएर, धतुरो खाएर व्यक्तिगत रूपमा अराजक ढङ्गले बोले होइन। सबै ढङ्गले बोल्न पनि आउँछ, हामी पत्रकार हो नि त, तपाईँ हामी त पढेर लेखेर यो सिस्टम बुझेर आएको, कहाँ कोसँग कति बेला कसरी बोल्नुपर्छ भन्ने तालिम गरेर आएको मान्छे हो नि त तपाईँ हामी। त्यसैले यो बेलामा गृहमन्त्रीलाई यही भाषामा बोल्नु पर्थ्यो। तपाईँले भनेको जस्तो अस्ति लाइभ दिनु पूर्व पनि मैले सोचेँ फेरि कसरी बोल्ने त, कुन भाषामा बोल्ने त। अब हामीलाई लखटिरहने, हामीलाई मारिरहने श्रीमानले हामीलाई किन लखटी बक्सियो भनेर कसरी सोध्ने? मेरो भाइलाई किन मारी बक्सियो हजुरले भने मैले कसरी भन्ने? मेरो भाइहरूलाई यो बिचली पारेर किन लहटी बक्सियो भनेर मेरो भन्ने त्यो नैतिकताले दिएन। यो बोले बापत, यो भने बापत कति वर्ष छिर्न पर्ने हो, कति तिर्न पर्ने हो, म छिर्न र तिर्न तयार छु।
तर पनि सरकारले वा गृहमन्त्रीले तपाईँहरूलाई त नजरअन्दाज गरेको देखिन्छ।
अब हेरौँ फेरि पनि तपाईँले भने जस्तो नजरअन्दाज भनेको गृहमन्त्री पारीबाट हेर्नु भएको छ, हामी वारीबाट हेरिरहेछौँ, हेराहेर भइरहेछ। हेरौँ अहिले संसदमा पनि हेऱ्यो भने मैले होइन घुराघुर भन्दा पनि म त हेरिरहेको छु, उहाँले घुरिरहनु भयो होला, तर म चाहिँ हेरिरहेको छु, आनन्दले हेरिरहेको छु, मजाले हेरिरहेको छु।
घुराघुर भएको छ, हेराएर भने घुराघुर भइरहेको छ।
अब आज संसदमा हेर्नुहुन्छ उहाँले, बिस्तारै यो सारा सञ्जालहरूमा हेर्नुहुन्छ, संसारमा हेर्नुहुन्छ। भोलि अन्तर्राष्ट्रिय अदालतमा, नेपालको अदालतमा मुद्दा दर्ता नभएर पनि अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय मञ्चमा यो मुद्दा उठ्दै गर्दा भोलि उहाँले कसरी हेर्नुहुन्छ मलाई थाहा छैन।
जस्तै ठिक छ, जस्तै तपाईँहरूको माग त संविधानमै सम्बोधन पनि भइसक्यो एक तहसम्म चाहिँ। मर्न त निर्मला पन्तहरू पनि त मरिरहेछन् नि, कुनै अर्को जातिको पनि त मान्छेले बलात्कार गरिरहेछन्, मरेछन्, मारेछन् नि, छन् त छैन त, छ नि। तर अब अहिले आएर संविधानमै पनि के सुधार्नुपर्ने पो कुरा हो कि, फेरि संशोधन गर्नुपर्ने कुरा हो कि, केही अझै तपाईँहरूको अधिकार अझै समेटिएन भन्ने पो हो कि? यो सीमित व्यक्ति वा केही व्यक्ति विशेषतिर भएको भन्दा पनि समग्र जाति विशेषतर्फ तपाईँहरू अलिक केन्द्रित हुनुभयो भने अझै सौहार्द अझै सान्दर्भिक हुन्छ कि भन्ने हो।
म दलित हो, त्यसैले दलितको लागि बोलेको हो, म आफ्नो लागि बोलेको हो। निर्मला पन्त बहिनीको एउटा छोरीको बलात्कार र हत्या भयो, हामीले बल्ल खाइस ठिक भयो, राम्रो भयो, बैंसा आएको थियो बल्ल खाइस राम्रो भयो भनेका छैनौँ। योभन्दा अन्य दलित गैर दलितहरूमा जे अपमान भएको छ, जे उनीहरूप्रतिको जे राज्यले गरेको दमन वा समाजले गरेको दमनप्रति हाम्रो कुनै टिप्पणी छैन। मैले फेरि पनि भने, मैले यो दलित, यो समुदायको पीडमा परेका दलितहरूले पानी छुन नपाएर धारा छोएको न्युमा मारिएका दलितहरू, पानीमा चोपलेर भेरीमा बगाएर मरेका मानिसहरूको मेरो मुखले जति भ्याउनु पर्थ्यो मैले त्यति बोलेँ। अर्कोले अर्को साथीले मुद्दा उठाएर आओस्, मैले भने म यो विषयको शिक्षक हुँ, गणित पढाउने गणित पढाउने हो, साइन्स पढाउने साइन्स पढाउने हो, नेपाली पढाउने नेपाली, म दलितको विषयको शिक्षक हुँ। त्यसैले म यो विषयको शिक्षक भएको नाताले गर्दा यो मसँग पीडा पनि मिल्ने, त्यो अपमान पनि मिल्ने, त्यो पिर पनि मिल्ने भएको हुनाले म प्र्याक्टिकल्ली पनि यही विषयबाट आएको र अध्ययन पनि यही विषयबाट आएको र पिरले पनि मलाई यही विषय, यहाँका चाहिँ प्रोफेसनल गायकले भन्दा गाउँका पिर परेको मान्छेले तिजमा गीत गाएको जसरी मिठो सुनिन्छ, यो म पिर परेर गीत गाएको हुनाले यति मिठो सुनिएको हो, यो खालको विषय सुनिएको। तपाईँले भनेको जस्तो अन्य समुदायको मुद्दाप्रति मैले चाहिँ बल्ल खाइस राम्रो भयो हुनुपर्थ्यो भनेको छैन।
अब जस्तै अहिले पछिल्लो क्रममा के छ भन्नुहुन्छ भने अभियन्ता बन्ने, अलिअलि त्यो तपाईँले भन्नुभयो नि पिसा फेर्नेलाई रोक्ने वा आलोचना गर्ने, खबरदारी गर्ने, तिखो स्वरमा चर्को स्वरमा चिच्याउने, अनि केही मान्छे जम्मा गर्ने, त्यसपछि एउटा राजनीतिक दल खोल्ने, फेरि सके चुनाव लड्ने, सांसद बन्ने, तपाईँ पनि त्यही दाउमा हो कि भन्ने पनि छ फेरि।
तपाईँले भनेको जस्तो एकछिन रहर लागेर नेता बन्नलाई ढाका टोपी लाएर कोट लाएर बजारमा आएको होइन। भाइको हत्या, बहिनीको बलात्कार, आमामाथिको बर्बर अन्याय, बाउमाथिको दमन देख्न नसकेर त्यो पीडा र घृणा सहन नसकेर यो ठाउँमा आएको हामी। एकछिन नेता बनिहालौँ भनेर आएको विषय होइन। कति रुपियाँ दियो भने मान्छे भेरीमा हाम फाल्न तयार हुन्छ, कति रुपियाँ दियो भने मान्छे नेल्लाएर यो माइतीघर मण्डलामा उभिन तयार हुन्छ। ढाका टोपी लाएर तलतिरपट्टि आएर माइक समातेर नेता बन्ने र हातखुट्टा बाँधेर नेल खान र जेल खान तयार छु भनेर हिँड्ने कुरा हिरा र झुसिल किरा गीत गाउँदाखेरि राइमी मिल्छ, तर तुलना गर्न मिल्दैन, होइन? त्यसैले गर्दाखेरि चाहिँ यो एकैछिन नेता बन्नलाई चलन चल्तीमा अरू कसरी आए, होइन, जति जोगी आए कानै चिरिएको भने जस्तो यो त स्वभावैले जोगी भएको नाताले यो पनि कान चिर्न मात्रै बाँकी रहेछ भन्ने ढङ्गबाट विश्लेषण गर्ने कुरा सतही विश्लेषण हुन्छ। मैले फेरि पनि भने, बहिनीको बलात्कार गर्न भएको मुद्दामा बोल्नलाई कसैले स्पोन्सर गर्नु पर्दैन। भाइको हत्याको विरुद्धमा बोल्नलाई भाइकोले कात्रो नपाएको बेलामा पार्टीको झन्डा कुन रङको बनाउने भनेर छलफल गर्ने विषय होइन। मैले फेरि पनि भने, यसलाई आर्काइभमा राख्नु होला, भोलि पनि चाहिन्छ, आन्दोलन चर्किँदै गर्दा चाहिन्छ, भोलि कुनै परिवर्तन हुँदै गर्दा पनि चाहिन्छ। मैले फेरि पनि भने, म रहरले यो ठाउँमा आएको होइन र मलाई यो मुद्दालाई भजाएर आमाको बलात्कार, बहिनीको बलात्कार, भाइको हत्याको रगत र कात्रो देखाएर मलाई राजनीति गर्नु छैन। म राजनीति प्राणी होइन।
तर पनि अब नेतृत्वमा पुगेका सांसदहरू, सभासदहरूले चाहिँ फेरि त्यो आवाज बोलेको देखिँदैन। फेरि त्यसतर्फ तपाईँहरू कति समन्वय, छलफल, वार्ता केही गर्नुहुन्छ कि गर्नुहुन्न, कि एकतिर तपाईँहरू लड्ने गर्ने, अरू चाहिँ पुगेकाहरू चाहिँ कम्ती पनि पुगेकाहरू बोलेको उनको आवाज सुनिदिने ठाउँमा पुगेकाहरू चाहिँ बोल्दा अझै प्रभावकारी हुने हो कि सडकबाट भन्दा सडकबाट बोल्दा अझै राम्रो हुने हो कि भन्ने पनि हो।
होइन, तपाईँले भनेको अहिले सदन बस्दैछ र बोल्ने कुरामा बोलिरहनु भएको छ। तपाईँले इङ्गित गर्न खोजेको केही समुदायका मान्छेहरूले किन बोलेनन् भन्दै गर्दा उहाँहरूले पनि बोल्नु भएको छ। कोही आँखाले बोल्नु भएको छ, कोही अनुहारको एक्सप्रेसनले ठिक छ भनेर बोल्नु भएको छ, कोही मनमा नै बोल्नु भएको छ, कोही नबुझिने भाषाले बोल्नु भएको छ, बोल्न चाहिँ बोल्नु भएको छ, अनुहारको चेहराले पनि बोल्नु भएको छ। म अलि ठुलो स्वरमा सडकबाट बोलेको छु। साथीभाइहरूलाई कोही कसैलाई पद प्रतिष्ठाको लोभ लालच होला, अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको सहित बन्छस् भन्यो भने म चाहिँ सम्मानको सहित बन्छु भनेर हिँडेको भएको हुनाले अब साथीभाइहरूले बोल्नुभयो बोल्नु भएन भन्ने कुरा उता पनि सोध्नुभयो भने जिब्रो भएको मान्छेले बोल्न सक्छ।
अब जस्तै पछिल्लो क्रममा तपाईँ त बोल्दै पनि बोलिरहनु भएको छ, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्नका लागि सरकारले विधेयक पनि लिएर आइरहेको छ, सामाजिक सञ्जाल नियमन गर्ने भनेर जुन विधेयक लिएर आइरहेको छ, यसले चाहिँ सामाजिक सञ्जालमा सरकार विरोधी गर्नै नहुने, लाइक सेयर सब्सक्राइबसम्म गर्न नहुने भन्ने खालको विधेयक लिएर आउँदैछ। यसतर्फ फेरि के छ तपाईँको धारणा? सरकारले यसरी आवाज कुण्ठित गर्न खोजेकोतर्फ के भन्न चाहनुहुन्छ?
सरकारले जे आवाजहरू कुण्ठित गर्ने सन्दर्भमा जुन खालको कानुनहरू निर्माण गर्दैछ त्यो कानुनको कार्यान्वयन मबाट होस्। त्यो कानुनमा जति सजायहरू तोकिएको छ त्यो सजाय एकदमै कम भएको छ, त्यसलाई 20,000 वर्ष, 10,000 वर्ष, 1,000 वर्ष बनाइयोस् र त्यो कुरा कानुनको कार्यान्वयन मबाट होस्। एउटा गरिबले बोल्न नपाउने, दलितले बोल्न नपाउने, उपेक्षा उत्पीडनमा परेको ऐया भनेर दुखिया भन्दा दुख्दाखेरि ऐया भन्न नपाउने कुरा चाहिँ मैले फेरि पनि भने यिनीहरू यसै पनि तानाशाही छन्। मैले भने फेरि पछाडि फर्काउनु भयो भने अझै तपाईँले त यसै पनि मलाई यो ढङ्गले सोधिरहनु भएको छ, तपाईँ त आत्तिनु यो ढङ्गले बोल्नु भएको छ भन्नु, यसै पनि फर्केर गयो भने यो बडो सहने कुरा छैन क्या यहाँ। त्यसैले गर्दा तपाईँले भनेको जस्तो यसरी कुण्ठित पार्ने कुरा चाहिँ मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको। मैले त बार बार फेरि अब तपाईँले केपी ओलीसँग जोडिहाल्नु भयो, खबाट नाम आएका मान्छे केपी ओलीको पनि खबाट नाम आएको छ, मेरो पनि खबाट नाम आएको छ, राशि एउटै छ।
राशि एउटै पर्छ तपाईँहरू
यो राशिलाई अहिले ग्रह लागेको छ। मैले फेरि यो भन्नुपर्छ, यो राशिलाई राहु केतु सारा ग्रह लागेको छ। त्यही भएर ग्रह काट्नलाई मैले चाहिँ हातखुट्टामा नेल लगाइसकेको छु, फलाम लगाइसकेको छु। केपी ओली पनि तयार हुनुपर्छ। त्यसैले केपी ओली अहिले जे जे अराजक काम गरेको छ नि, यो ग्रह लागेर यो राहु केतुले उल्कायो भने मान्छेलाई यसो यसो हुन्छ। त्यही भएर म चाहिँ त्यो ग्रहलाई सान्त्वना गर्नलाई म नेल लगाएर बसेको बसेको छु, म चाहिँ ग्रह काट्दैछु, तर उहाँलाई चाहिँ त्यो ग्रहले उल्कालेको छ। त्यसैले हामी 12 बजेको घाम चम्किरहेछौँ, उहाँ डुब्ने बेलाको घाम हामीलाई आपत्ति छैन।
भनेपछि तपाईँहरूको अब यो कहिलेसम्म रहन्छ? सरकारले सम्बोधन नगरेमा के गर्नुहुन्छ वा सरकारसँग वार्ता आन्तरिक रूपमा भइरहेछ कि के भएको छ तपाईँहरूको मागको सन्दर्भमा?
होइन, फेरि पनि यो मुद्दा वार्ता गर्ने, संवाद गर्ने, छलफल गर्ने, टुङ्गाउने, हस्त अर्कोचोटि मिलाउला, अहिलेलाई यति कार्यान्वयन गरौँ भन्ने विषय होइन।
अन्तमा चाहिँ
यो यसरी जसरी आइरहेको छ सामाजिक सञ्जाल मिडियाहरूमा जुन ढङ्गबाट आइरहेको छ, यो कुरा चाहिँ यति सजिलै सम्झौता गरेर छलफल गरेर टुङ्गाउने विषय होइन। त्यसैले जहिलेसम्म गृहमन्त्रीको राजीनामा हुँदैन, जहिलेसम्म काङ्ग्रेसले गृहमन्त्रीलाई कारवाही गर्दैन, जहिलेसम्म सरकारले गृहमन्त्रीलाई बर्खास्त गरेर कानुनी कठघरामा उभ्याउँदैन, त्यति बेलासम्म मैले आज त यो आन्दोलन यहाँसम्म छ, यो आन्दोलन अझै तन्किँदै जान्छ, अझै लम्बिँदै जान्छ, अझै परसम्म जान्छ। नेपालको इतिहासमा यो एउटा ऐतिहासिक आन्दोलनको सुरुवात यहीँबाट हुन्छ।
हस्, हुन्छ, समय संवाद र तपाईँको जानकारीको लागि thank you so much.
हस्, एउटा 60 लाख दलितहरूको आवाज संसारभरि पुर्याउने सन्दर्भमा मिडियाकर्मीका तर्फबाट जुन कर्म र धर्म तपाईँहरूले निभाइरहनु भएको छ, तपाईँ र तपाईँको प्रिय मिडियाबाट म सबैलाई सम्मान टक्राउन चाहन्छु। धन्यवाद।
Thank you so much.